के हो भने कुनै समय रुँदै कराउँदै म त सुकुम्बासी हुँ, म भाँडा माझ्छु आदि इत्यादि भनेर बिचरा रोइलो गरेर आएका ती भाइ होइन, मलाई कृपया 2 बजीसम्म निन्द्रा लाग्दैन, पैसा पठाइदिनु होला, म त यहाँ बाँच्नै नसकिने भइयो, गरिबहरूको त यो देशै होइन रहेछ भनेर 3-4 वर्ष अगाडि निरीह एउटा फुच्चे केटो बर्र आइरहेको देखिन्छ।
अँ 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 हो
त्यो अरू कोही नभएर यही केपि खनाल भन्ने मान्छे रहेछन्।
हो।
भन्नासाथ अब यिनीहरूको डबल स्ट्यान्डर्ड त तपाईँले बुझिहाल्नुभयो। त्यो भएको हुनाले दुईटा नियम हुन्छ, दुईटा कानुन हुन्छ, दुईटा विधि हुन्छ। केपि खनाल भन्ने मान्छे वास्तवमा नक्कली सुकुम्बासी हो। कसरी मलाई सोध्नुहोस् न।
कसरी हो नक्कली सुकुम्बासी? ऐलानी जग्गामा घर बनायो भन्दा नक्कली सुकुम्बासी हुन्छ?
ऐलानीमा होइन, ऐलानी होइन, त्यो सुकुम्बासी बस्ती भयो। तर सुकुम्बासी बस्तीमा भए पनि उनी नक्कली सुकुम्बासी, हुकुमबासी।
किनभने उहाँको पूर्जा छ भने अरू अन्त जग्गा छ भने
अन्त छ भन्ने आशंका छ, भोलि खोजबिन गर्दै जाँदा पत्ता लाग्ला।
भनेपछि भूमाफिया हुनसक्छ।
अब त्यो भूमाफिया साफिया मलाई थाहा छैन, अब होइन त्यो के हो मलाई थाहा छैन, सुन्नुहोस् है।
किनभने आफूसँग जग्गा भए भए ऐलानी जग्गामा घर बनाउनु त भूमाफिया हो नि। अह
त्यो छ भन्छन्, कोही घर छ भन्छन्, कोही जग्गा छ भन्छन्। अब भोलि आउला, यहाँ लुकाएर कुनै कुरा लुक्दैन। अब अर्को कुरो के भने ब्याङ्कमा मौजदात डिपोजिट नभएका, तलब भत्ता केही नभएका, अब शुद्ध सर्वहारा, उठ जोगी फड्कार छाला, जता जाला उतै खाला, भोग्न भगारी पिर्न सुर्ता टाइपको एक चपरी जमिन नभएका मान्छेलाई सुकुम्बासी भनिन्छ। अहिले केपि खनालले देखिने दृश्य रूपमा संसदबाट सांसद भए बापत 1.75 लाख रुपियाँ थाप्छन् विभिन्न भत्ता सत्ता गरेर।
हो,
त्यो पैसा यदि उनले 5 महिना 6 महिना बचत गरे भने अब काठमाडौँमै त भन्दिनँ, तर काठमाडौँ वरिपरि नै एउटा घर जग्गा किन्न सक्छन् र एक वर्षभित्र राम्रो घर बनाउन सक्छन्।
जग्गा किन्न सक्छन्।
किनभने 12 दुना 24 लाख रुपियाँमा त बन्छ काठमाडौँ वरिपरि होइन, त्यतिमा उनी बनाउन सक्ने र 5 वर्षसम्म अविच्छिन्न रूपमा संसद चल्ने परिकल्पना गरिएको हुनाले उनलाई ऋण पनि पत्याउँछ, अहिले सबैतिरबाट पहुँचवाला पनि छन्। त्यसकारण उनी सुकुम्बासी होइनन्। उनले अहिले नाटक गरिरहेछन् ऐलानीमा भोग चलन गरेको जग्गा भनेर। तर उनको एउटा भिडियो तपाईँले हेर्नु भएको छ, पक्कै हेर्नु भएको छ, नेपाल प्रेसमा आएको पनि छ।
हो हो
उनले त्यहाँ रोइलो गर्दै के भनेका छन्, यो सुकुम्बासीको छोरो अब सांसद भएर गइसकेपछि तपाईँ सुकुम्बासीहरूको जिन्दगी बदल्न यसले प्रयत्न गर्छ, सबलाई लाल पूर्जा दिलाइदिन्छु भनेका छन्।
हो।
तपाईँलाई म बताउँछु, 2021 सालमा माओ सेतुङको सल्लाह अनुसार 2021-22 सालमा भूमि सुधार ऐन ल्याएर राजा महेन्द्रले त्यतिखेर भूमि सुधार गर्दाखेरि एउटा हदबन्दी तोकियो, तराई पहाड हिमाल सबैतिर। अब खैर त्यसमा नजाउँ, जग्गाहरू 4 प्रकारले छुट्याइयो, अब्बल, दोयम, सिम, 4। अब तराईका हाम्रो जस्तो निजगढको जग्गा, तपाईँका धादिङका कतिपय फाँटहरू ती अब्बल हुन्, कोही दोयम छन्, कोही सिम छन्, कोही चार। चार भने कामै नलाग्ने खोलो हिँडेको बाटो के अरे जग्गालाई त्यो भनिन्छ। अब तपाईँलाई म भन्छु, त्यसमा पनि नम्बरी, आँकडा, ऐलानी, भोगचलन भएका यी जग्गाहरू हुन्। नम्बरी भनेको लाल पूर्जा भएको जस्तो कि तपाईँ हाम्रो जग्गा हो सबै। अनि त्यसपछि अर्को भोगचलन भएको सबै नापजाँच भएको, तर त्यतिखेर हतारमा छुटपुट भएको पूर्जा जहिले दिए पनि हुने आँकडा, त्यो आँकडा जग्गा भन्छ त्यसलाई। त्यो लगभग नम्बरी सरह हो, त्यसलाई ऐलानीको कोटीमा लान मिल्दैन, त्यो लगभग नम्बरी हो, पूर्जा मात्रै नआएको, त्यसलाई जुनसुकै समयमा जहाँ पूर्जा दिँदा पनि हुन्छ। अर्को ऐलानी, ऐलानी भनेको चाहिँ वर्षौँदेखि भोग चलन गरेको जग्गा हो। अब ऐलानी जग्गामै कतिपय सुकुम्बासी बसेका छन् र कतिपय चाहिँ वन क्षेत्रको, निकुञ्जको, खोला किनारमा उनीहरू बसेका छन्। मर्ता क्या नै कर्ता। अब तपाईँले यो नियम बनाउँदै जाँदा जङ्गलमा जङ्गली जनावर बस्न पाउँदैन भन्नु होला, ओभरट्यो भन्नु होला, चराले गुँड लगाउन पाउँदैन भन्नु होला। हो, यो धरतीमा मान्छे जनावर जति पनि सुरक्षित भएन। जनावरलाई त कमसेकम तपाईँले निकुञ्ज दिनुभएको छ, निकुञ्जहरू जनावरको भनेर छुट्याउनु भएको छ। चितवन राष्ट्रिय निकुञ्जमा जानुहोस्, महहरू तप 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 चुइन्छ, काट्न पाइँदैन। त्यहाँ गएर काट्यो भने जरिवाना हुन्छ। बाघले मान्छे खान्छ तर बाघ मार्न पाइँदैन, उसको क्षेत्र भनेर, संरक्षित क्षेत्र भनेर। चरन क्षेत्र छ गैँडाको, उसको आफ्नो क्षेत्र, जलाधार क्षेत्र छ, सर्दु जलाधार छ, के छ। हो, जनावरको चराको आफ्नो भूभाग भयो, निकुञ्जहरू, राष्ट्रिय निकुञ्ज आदि इत्यादि, हात्तीको, गैँडाको, बाघको, चराको, मौरीको सबै। अब मान्छेलाई चाहिँ काहीँ बस्नै दिएन क्या।
अब त्यो केपि खनालको त्यो महल भत्किन्छ होला कि भत्किन्न होला?
यस्तो मेरो भनाइ मान्नुहुन्छ भने हर्क साम्पाङज्यू र मेरो यसमा कुरा मिल्छ। त्यहाँ घर या सुकुम्बासीको पनि भत्किनु हुँदैन थियो, केपि खनालको पनि भत्किनु हुँदैन थियो, तर हुँदैन। तर यो दोहोरो मापदण्ड किन? सुकुम्बासीको घर भत्किँदा मेरो छाती छ म थाप्न जान्छु भनेर हाहाकार गर्ने 45 इन्चको छापी नाप्दै हिँड्ने रवि लामिछाने, खगेन्द्र सुनारको पनि कता सुकुम्बासी बस्तीमा छ भन्ने मैले सुनेको छु।
हो हो।
यी कहाँ बेपत्ता भए?
कहाँ लापत्ता भए? अब यिनीहरू त कस्तो भने बैठकबाट बाहिर आउँछन्, नआएको फोन पनि हेलो हेलो भन्नु त भन्नु त, म बिजी छु है, एकैछिन एकैछिन, पत्रकार मित्रहरू पछि है पछि है भन्दै लोत्त हिँड्छन्। अनि त्यसपछि प्रश्न सोधेको छ, सुकुम्बासीको बस्ती हटिरहेछ, डोजर चल्यो, के भन्नुहुन्छ? No comment. अनि गरिबहरू खान नपाएर भोकभोकै छन्, के भन्नुहुन्छ? No comment. महँगी बढ्यो, जनताहरू बाँच्न नसक्ने भए, यस्तो अवस्था छ, के भन्नुहुन्छ? No comment. अनि लिपुले कालापानी लिपियाधुरा हाम्रो हो कि होइन? No comment. त्यहाँ राज्यले प्रशासनिक इकाइ राख्नुपर्छ कि पर्दैन? No comment. ल नो कमेन्टवाला म तपाईँलाई भन्छु, यस्ता लाचार गैर जिम्मेवार सांसदहरूको गोठ रासपाले पालेर बसेको छ।
अब
इतिहासमै यो जनविरोधी पार्टी रासपाले देशलाई बर्बाद बनाउँदैछ। र इन्ट्रेस्टिङ कुरो म तपाईँलाई के बताइदिन्छु भने, आज केपि खनाल भन्ने यो बाबु, यो भाइ पहिला बालक बबुरो रूपमा मैले भेट्या हो, देख्या हो, हामीसँगै आउँथे, सेल्फी खिच्थे, ओहो पुण्यदाई भन्थे होइन।
हो।
बालेन शाह के थिए र यिनलाई त मैले मेयर हुनुभन्दा अगाडि भेटाएर छु नि, आज पो म तपाईँलाई स्मरण गराउँछु।
ए
मेरो एकजना साथी हिजो मलाई भेट्न आउनुभयो, उहाँले के भन्नुभयो भने तपाईँलाई सम्झना छैन होला, त्यतिखेर बालेनको धेरै लामो दारी थिएन, ऊ क्या त हामीले कोटेश्वर नजिकै एउटा रेस्टुरेन्टमा खाएको थियौँ नि त चिया सिया, तपाईँसँग फोटो पनि खिचेको छ त्यतिखेर भन्थ्यो। अब फोटो हाले हालेन मलाई थाहा छैन, I don't know, किनभने म त त्यतिखेर चर्चित भइसकेको थिएँ। बालेन शाहलाई पब्लिकले चिन्न थाल्यो भनेर त त्यही 79 सालको चुनावदेखि हो।
हो
म त नेपालमा टेलिभिजन मार्फत, मिडिया मार्फत उहिलेदेखि चिनिएको, म राजनीतिक मार्फत उहिलेदेखि चिनिएको होइन। मेरो अनुहारै तपाईँको 64 सालपछि मान्छे चिन्न थालेको थिएँ टिभीबाट, अखबारमा मलाई पढिरहेको थिएँ, रेडियोबाट मेरो आवाज सुनिरहेको थिएँ। टिकाराम यात्रीजीले तपाईँले अहिले गरे जस्तो हप्तामा 4 दिन मेरो इन्टरभ्यू चलाउनुहुन्थ्यो, एभी न्युजमा आइरहेको थियो। त्यसकारण मसँग फोटो खिचेका मान्छेहरू अहिले मन्त्री प्रधानमन्त्री भए होलान्।
ए बालेन शाहले भनेपछि पुण्य गौतमसँग सेल्फी खिचेको थियो।
त्यही कुरो भनेको साथीले। अब त्यो उनले राखे राखेनन् त्यो सेल्फी अथवा के सेल्फी खिचे कि के मलाई सम्झना छैन। फेरि भयो एउटा धमिलो सम्झना चाहिँ सुन्नु न, या तेरिका कस्तो कुरा गर्नुहुन्छ, यो 73 74 सालको कुरा हुनुपर्छ, 74 75।
त्यस्तो सेल्फी खिच्ने मान्छे कहिले आउँदै आउँदै सम्झना हुने कुरो नि भएन नि।
उहाँले भनेअनुसार अब मैले पछि सम्झेँ, धमिलो सम्झना छ। कोटेश्वरमा एउटा रेस्टुरेन्टमा हामी चिया खान बस्यौँ।
बालेन र तपाईँहरू।
त्यो बेलामा चाहिँ कलेज बोयहरू, अलिकति उत्साहित मान्छेहरू, युथ जेनेरेसनका मान्छे, ओ पुण्यदाई भन्दै आउँछन् नि त अहिले।
ए
यी भाइ बहिनी अहिले सडकमा भेटिएको, आज तपाईँले इन्टरभ्यू गरिरहनु भएको छ, भोलि सञ्चार मन्त्री हुनुभयो भने होइन त्यो गोकर्ण श्रेष्ठ भनेर त ओ धरतीबाट धरती फाटेर आएको मान्छे आकाशबाट खस्या भन्ने त भएन नि।
औ आउँछन् आउँछन्।
जगदीश खरेल कस्तो अवस्थामा थिए कुनै दिन तपाईँलाई उनको बायोग्राफी म दिउँला, पाना नै खोलिदिउँला होइन।
अब यो
यस्ता अब म तपाईँलाई भन्दैछु, केपि खनाल पनि त्यस्तै गए गुज्रिएको अवस्थामा भएका मान्छे हुन्। तर केपि खनाललाई किन पनि राज्यले विशेष निगरानी गर्नुपर्छ? यदि सच्चा राज्य प्रणाली चलेको छ भने उनी नक्कली सुकुम्बासी हुन्। सुकुम्बासी भएर पनि उनले अहिले ढाँटिरहेका छन्। उनी आफू जस्तै सुकुम्बासीलाई जोगाउन जानु पर्दैन, बालेन छ उनले कानुनी लडाइँ अथवा राजनीतिक लडाइँ लड्नु पर्दैन, रवि लामिछानेलाई सम्झाउनु पर्दैन। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् यहाँनिर के भयो भने नि गोकर्णजी, घाँसे मासे एकै नासे, सबैलाई एउटै हाँडीमा राखेर भुटेको छ, सबैलाई एउटै ढिकीमा राखेर कुटेको छ। तपाईँको भिडियो हेर्दै थिएँ म, सुन्नुहोस्, ऊ त्यो धोबी खोला छेउमा अथवा हनुमन्ते खोलाको छेउमा अथवा तपाईँ ऊ त्यो रुद्रमती पुलको छेउमा इन्द्र चामलिङ राईको ठुलो घर भत्काए 7 तले हो कि होइन?
हो हो हो
हो, त्यो 7 तले घर चाहिँ के न्यारेटिभ्स निर्माण गरे भीम उपाध्यायजी जस्ता व्यक्तिहरूले भने, लो हेर सुकुम्बासी बस्तीभित्रको यो सुकुम्बासीको 7 तले महल कठै सुकुम्बासी रे, सुकुम्बासी बस्तीभित्रको हुकुमबासी रे के उनी।
हुकुमबासी। हो त, हो।
यस्तो गलत न्यारेटिभ्स तपाईँहरूले किन निर्माण गर्नुभयो? गोएबल्स भन्ने एकजना सूचना मन्त्री थियो हिटलरको, 100 चोटि झुटो कुरो दोहोऱ्यायो भने साँचो हुन्छ भन्थ्यो। पछि झुटो यति फैलियो कि मान्छेले साँचो कुरो नै पत्याउन छोडे। कालुले बाघ आयो बाघ आयो बाघ आयो भनेर हल्ला गर्थ्यो। अब सधैँ किसानहरू झुक्किए, एक दिन यो फटा हो भनेर गएनन्, बाघ साँच्चै साँच्चै बाघ आएर कालुलाई क्याप्पै खाएर मारिदियो।
हो
हेर्नुहोस् है, भने जस्तै यो भीम उपाध्यायजीहरूको एउटा प्रोपोगान्डा टिम रहेछ। सरी टु से, पहिला म उहाँलाई आदर गर्थेँ, अहिले सस्तो प्रोपोगान्डामा जानुभएको छ। उहाँले के भन्नुभयो, गोपाल किराँतीको मनोहराको फाँटमा 6 तले घर, नेपाल फ्याक्ट्रीले चेक गर्यो, आखिर फल्स हो।
हो
म आफैलाई थाहा छ कि गोपाल किराँती उठ्छ कि फड्कर छाला जता जला उतै खाला भोक्न भकरी पिर्न सुर्ता टाइपबाट खोटाङ वा सोलुबाट झरेर उनको एक चपेरी जमिन पनि छैन। त्यहाँ साथी शुभचिन्तक सबैले भनेर तपाईँ पहिला संस्कृति मन्त्री हुनुभयो, तपाईँको लागि यसो राम झुपडी भने पनि खडा गरौँ भनेर उनका किताबको गोदाम थियो, त्यहाँ लगेर राखेको हो, कुनै 6 तलाको थिएन।
हो हो
अब यहाँ हेर्नुहोस् सुकुम्बासीलाई अन्याय, तपाईँलाई म भन्छु, इन्द्र चामलिङ भनेको अहिले उहाँलाई सरकारी जमिन हडपेको भन्ने आरोप लागेको हो, उहाँ सुकुम्बासी होइन। सरकारले पनि एउटा कन्सपिरेसी थ्योरी मेकियावेलीको एउटा द प्रिन्समा छ क्या, सबैलाई एउटै डालोमा राखेर बदनाम गर्ने कुराहरू हुन्छ कन्सपिरेसी थ्योरीमा, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने, सबैलाई एउटा हाँडीमा राखेर भुट्ने। अर्थात् डोजर सुकुम्बासी बस्तीमा पनि एकसाथ चलेको छ, अतिक्रमित भनिएको जग्गामा पनि चलेको छ। अब अतिक्रमणको फेरि आफ्नै आन्तरिक कथा छ, त्यसमा पनि म आउँछु। कुरो के हो भने इन्द्र चामलिङ राई सुकुम्बासी होइनन्। यहाँनिर सुकुम्बासी बिचरा आफ्नो घर गुमाए, सर्वस्व गुमाए, अब काहीँ काम गर्न गयो भने के भन्छन्? मान्छेलाई त अल्गोरिजमले दिमाग खराब गरेको छ, सबै मिडियाहरू तपाईँहरूको जस्तो हुन्छ र के भन्छन्, ओहो त्यो 4 तला 5 तला 6 तला 7 तला घर भत्कियो है, आहा, अनि खुच्चिङ पऱ्यो सुन्तला टाइपले, मैले खाएँ सुन्तला खुच्चिङ पऱ्यो पैताला भन्ने टाइपले काखी बजाउँदै ल ठुलो ठुलो सम्पत्ति कब्जा गरेको थियो, आइएछ त यता भाँडा माझ्न आदि इत्यादि भनेर अपमान गर्नेवाला छन्।
हो। हो।
कति ठुलो अन्याय भएको छ। दरिद्र नारायण सुकुम्बासी यो देशको नागरिक बालेन शाहको पनि त्यत्तिकै हक छ, मेरो पनि त्यत्तिकै हक छ, तपाईँको पनि त्यत्तिकै हक छ, सुकुम्बासीको पनि त्यत्तिकै हक छ यो देशप्रति। र उनीहरूले यो देशको नागरिकता त्यागेनन्, उनीहरू अङ्गीकृत होइनन् र उनीहरूलाई खेदिएको छ। र अर्को कुरो के भने म त इन्द्र चामलिङहरूको पनि घरमा डोजर लाउने होइन है भन्ने मान्छे हो, लाउनु हुँदैन। किन? अब मलाई सुन्नुहोस्, किनकि राज्यले के गर्नुपर्छ भने भत्काउने कुरा समाधान होइन, बनाउने कुरा, निर्माणको कुरा चाहिँ मुख्य हो क्या।
हो।
बनिसकेको संरचनामा तपाईँ के गरिदिनुहोस् भने दैविक आदेश, भगवान्ले आदेश दिएर वा त्यो रुद्रमतीको जलदेवी प्रकट भएर ठमठम हिँडेर सिडिओ कार्यालय वा बालेन शाह कहाँ पुगेर ल सरकार यो इन्द्र चामलिङ लगायतका मान्छेले चाहिँ नदी किनारमा घर बनाएर मलाई साह्रै टेन्सन दिए, समस्या पारे, त्यो भत्काइ पाऊँ भने होइन नि।
होइन होइन।
यो त मान्छेलाई बनाउने कानुन हो। चाइनामा तपाईँको रोडको बिचमा घर देख्नुहुन्छ, मान्छेले यो घरमा भत्काउन चाहन्न भन्यो भने सडकको रुट परिवर्तन गरेर चाइनाले बनाउँछ, त्यस्तो मानवता देखाउँछ उसले। त्यहाँ त सी जिनपिङको शासक छ, हिजो माओको थियो, देङको थियो। अब गर्ने के हो भने अहिले बिचरा एउटा बुढी आमाले चाहिँ त्यो अतिक्रमण गरे जग्गा चाहिँ त्यो घर भत्काएन भनेर रोइलो गरेका छन्। तथ्य बुझ्नु पर्दैन। गर्नुपर्ने कुरा के हो भने जस्तो अतिक्रमण गरेको छ कसैले, कति गरे, एक आना, एक धुर, कति गरेको 2 आना 3 आना, त्यो बराबरको परल मूल्य प्रचलित भाउ कति छ, 1 करोड आना छ भने 2 आना मिचेको छ भने 2 करोड रुपियाँ उसले राज्य कोषमा दाखिला गर्ने, अहिलेको प्रचलित दाम अनुसार थैली बुझाउने, त्यसपछि त्यसलाई लेजिटिमाइज गर्ने, त्यसलाई नभत्काउने। जस्तो अचम्मको कुरा के रहेछ गोकर्ण भाइ भने, चाहे हनुमन्तीको कुरा गरौँ, चाहे विष्णुमतीको कुरा गरौँ, चाहे बागमतीको कुरा गरौँ, चाहे धोबी खोलाको कुरा गरौँ, चाहे रुद्रमती, त्यही हो। त्यहाँको कुरा गर्दाखेरि नदीले धार परिवर्तन गरेको छ।
हो हो।
पहिला इन्द्र चामलिङहरूले जग्गा किन्दा त्यो नदीभित्र परेको थिएन, खोलाभित्र।
अह अह।
अब खोलाले रुट बदल्यो, अब खोला जता जता जान्छ त्यसलाई सरकारी जमिन भनिन्छ। बिचरा उनीहरूको चाहिँ जग्गा खोलाले खाइदियो क्या, उनीहरू चाहिँ आफैमा पीडित छन् त्यहाँ भने यो न्यारेटिभ निर्माण गरेर ल हेर हर्के हवलदारको साथी घरभरि हतियार राखेर कम्ब्याट राखेर बसेको रहेछ, हर्केको नियत के हो, सुकुम्बासी उठाएको छ, हर्केको त मामा चेला फुपू चेला रहेछ नि त त्यो भन्दै बदनाम गरेर भू माफिया छ सेटिङ भनेर हुँदा हुँदा मैले पनि एक ठाउँमा चिया पिएको हार्दिक होटलमा त्यही फोटो कुदाइदिएछन्।
अँ। ए।
त्यो भएको के हो भने त्यो फोटोको अन्तर कहानी त्यो एआईले बनायो होइन, रियल फोटो हो।
अह।
भएको के हो भने मेरो परम मित्र हर्क साम्पाङज्यू, हाम्रो पार्टी अलग छ, म श्रम संस्कृतिको होइन, यसो चिया खाउँ त्यही रुट हुँदाखेरि म गएको थिएँ चिया खाउँ भनेर उहाँले पनि बोलाउनु भएको थियो।
अँ। अँ।
त्यही मेसोमा एउटा गोलमङ्गल अनुहारको राई महोदय त्यहाँ आउनुभयो, परिचय गर्नुभयो, म इन्द्र चामलिङ राई भन्नुभयो।
अह।
मलाई फेरि हाम्रो इन्द्र जिजिविसा पनि इन्द्र चामलिङ राई हो कि, मैले हाँसो पनि गरेँ।
अँ।
हाम्रो एकजना सञ्चारकर्मी मित्र हुनुहुन्छ सिलिचुङ टिभीको, ठ्याक्कै नाम त मिल्दोजुल्दो रहेछ भन्दा अह भन्नुभयो, त्यहीँ बस्नुभयो, एक कप चिया खाएको।
अह।
अरे बाफरे, हाम्रो दारीवाल पूर्व सचिवज्यू तपाईँकै मुद्दा अख्तियारले अदालतमा लगेको छ र विचाराधीन छ सर्वोच्चमा, तपाईँले फोटो टाँगेर ल हेर अर्थपूर्ण भेटघाट, नचिनेको मान्छेसँग भेटघाट भनिरहनु भएको छ।
अह।
म मान्छु इन्द्र चामलिङले मानव हर्क साम्पाङलाई सपोर्टै गरे होलान्, भोटै हाले होलान्, तर त्यो पार्टीको नेता कार्यकर्ता चाहिँ होइन है।
होइन। अह। अब यो अहिले यतिखेर पुण्य सर।
अनि त्यो कम्ब्याट ड्रेस पनि के रहेछ भने त्यो हतियार कम्ब्याट ड्रेस त्यो फिल्म सुटिङको प्रयोजनको लागि राखिया रहेछ।
हो। अब अहिले पुण्य सर यतिखेर हर्क साम्पाङ र महावीर पुनको पनि फेरि दुश्मनी बढिया छ, एकअर्काबीच मनमुटाव या हानाहान जस्तो स्थिति नै बनिसकेको छ। जुन किसिमले सरकारले अध्यादेश ल्याउने, सुकुम्बासी बस्तीमा डोजर चलाउने कुरालाई महावीर पुनले समर्थन गरिदिनु भयो, अनि हर्क साम्पाङले उहाँले नबुझेर बोल्नुभयो भनेर भनिदिनु भयो। त्यसपछि महावीर पुन रिसले चोर हुँदै सबै कुरो उहाँ मात्रै जान्ने, उहाँ मात्रै बुझ्ने, हामी त केही न केही नबुझे भन्दै यतिखेर त उनीहरूको शीत युद्ध जस्तो चलिरहेको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ यो दुईजनाको दुश्मनी, हर्क साम्पाङ र महावीर पुनको दुश्मनी के हो?
अब अघोषित रासपाको रूपमा, रासपाको बी टिमको रूपमा, रासपाका हरेक निर्णयलाई ल्याप्चे लगाउँदै हिँडेका महावीर पुन एक बैगुनी सांसद हुन्। किन यो म भनिरहेको छु भने उनले विगत भोगेका छन्। निकट अतीतमा जानु, धेरै पर नजानु। ल है पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, किताब आयो है किताब आयो, किन है किन जनता हो भन्दै एक प्रकारको इनोसेन्ट नाटक गरेर यिनले पब्लिकलाई इमोसनल फुल बनाए। नेपालमा फेरि के छ भने मैले तपाईँलाई भनेकै थिएँ, राजनीतिक कलाकारिता चल्छ। हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू, साथीहरू, यो देश सतीले सरापेको रहेछ।
हो
मैले कति काम गर्न खोजेँ, जनताहरूको ओठमा हाँसो ल्याउन खोजेँ, आज मेरो सर्वस्व लुटिएको छ, म बर्बाद भएको छु। अब म हाँसौँ कि बाँचौँ कि मरौँ कि के गरौँ? यो देशले हेर्नुहोस्, तपाईँहरूको लागि म ज्यान दिन तयार छु, टुडी खेलमा म छाती थाप्न तयार छु भन्यो भने मान्छे ग्वाँ ग्वाँ रुन्छन्।
हो
अब फिल्म हेरेर म तपाईँलाई भन्दैछु, महानायक राजेश हमालको फिल्म हेर्न म महानायक राजेश हमालसँगै थिएँ एउटा फिल्म हेर्न। मान्छेहरू ग्वाँ ग्वाँ साक साक सुक सुक गर्छन् स्याड सिन आएपछि, जबकि पूर्व राजदूत स्वर्गीय राजदूत चुनाबहादुर हमालको छोरो राजेश हमाल मास्टर डिग्रीसम्म पढेको सम्भ्रान्त वर्गको व्यक्ति हो। राजेश हमालले चाहिँ ठेलामा सामान बेच्दै थिए, उनले के के भयो, दुर्घटना भएपछि उनी हस्पिटलाइज भएपछि मान्छे सबै रुन थाले। फिल्मको सिनले ती राजेश हमाल सार सौदो पपकर्न खाएर हाँसिरहनु भएको छ, यता मान्छे रोइरहेछन्, रुमाल भिजिरहेको छ। यो देश त्यस्तो हो। त्यसकारण हामी भावुक मान्छेहरूको कमी नभएको ठाउँमा यी महावीर पुन अथवा सुदन किराँती, अब याद गर्नुहोला, सुदन किराँतीलाई पनि यिनीहरूले गृहमन्त्रीको रूपमा पुनर्स्थापित गर्नको लागि धेरै तारतम्य गरिसकेका छन्। अस्ति अमेरिकी सहायक विदेश मन्त्री आउँदा एउटा एजेन्डा, किनभने हातमा टिओबीको ट्याटु छ नि त, तिब्बत ओरिजिन्स ब्लडको हो, उनलाई पुनर्स्थापित गर्ने पनि धेरै कोसिस भइरहेको छ। र अब महावीर पुनको कुरामा म आएँ। महावीर पुनजीको किताब खासै बिकिरहेको थिएन, अलिअलि बिक्थ्यो।
हो
हर्क साम्पाङज्यूको एउटा कस्तो छ भने, अब यो तथ्य कुरा हो, अलिकति मूलवासीप्रति बढी इमोसनल अट्याचमेन्ट छ उहाँको, त्यो देखिन्छ, त्यो स्वाभाविक पनि होला होइन।
छ त्यो स्वाभाविक हो।
अनि महावीर पुन गएर नौटङ्कीपूर्ण कुरा गरेपछि उहाँको दिल भरियो, राईहरू यसै पनि भावुक हुन्छन्। लु है अब किताब बेचौँ भनेर हर्क साम्पाङले एक प्रकारले अभियान जस्तो चलाइदिनु हो मेयर हुँदाखेरि।
अभियान चलाइदिनु भयो।
परिणामस्वरूप करोड जतिको किताब बिक्यो।
12 करोडको बेचिसक्यो भन्नुहुन्छ, अहिले फाइदा लिइसक्यो भन्नुहुन्छ।
अनि त्यसपछि अहिलेसम्म उहाँले व्यक्तिगत रूपमा कहिले पनि कटाक्ष गर्नुभएको थिएन, तर अहिले आएर त त्यो हर्क साम्पाङको बुद्धि नै छैन, त्यो सुरेन्द्र केसीको पनि बुद्धि छैन, के को राष्ट्रियता, देश भने बन्छ बिग्रिन्छ, यो देश भने यस्तै हो, देश बन्छ बिग्रिन्छ, यहाँ हुन्छ उहाँ हुन्छ भनेर उहाँले बडो घातक कुरा गर्नुभएको छ। खबरदार, यो महान राष्ट्र आकाशमा चन्द्र सूर्य रहेसम्म, हिमालमा हिउँ रहेसम्म, सगरमाथामा हिउँ रहेसम्म, कोशीमा पानी रहेसम्म देश बस्नुपर्छ भनेर हर्क साम्पाङ हामीले भनिरहेका छौँ। उहाँ भन्नुहुन्छ जस्तो युगोस्लाभिया हेर्नु, अन्त हेर्नु, देश नाथे बन्छ बिग्रिन्छ भन्ने टाइपले बडो हल्का फुल्का बडो खतरनाक डिप स्टेटवाला कुरा गर्नुभएको छ। अहिले पनि उहाँले के गर्नुभयो, अध्यादेशलाई हुबहु समर्थन गरिदिनु भयो।
हो।
ल्याउँछ त सरकारले, हुत्ती छ पाइन्छ ल्याउँछ भनेर उहाँले बडो यसलाई सिम्प्लिफाई गर्नुभएको छ। तर यो रहस्यमय कुरा छ। उहाँले रोमन म्याग्सेसे पुरस्कार कसरी पाउनुभयो? घाँटीमा टाई झुन्डाएर अमेरिकामा डिनर खाएर हिँड्नुहुन्थ्यो, यहाँ उहाँले
अनि उहाँहरूको पृष्ठभूमि त्यो हो, वास्तविक दुश्मनी चाहिँ के हो क्या हर्क साम्पाङ र महावीर पुनको
हो दुश्मनी त व्यक्तिगत अहिले पनि होइन होला, गाँड कराकर भुँडी फोराफोर भडास
दुश्मनी जस्तो त देखिसक्यो, दोहोरो कुरा आइसक्यो।
उतार्ने प्रतियोगिता चाहिँ यो राजनीतिकमा भएको वैचारिक द्वन्द्व हो। कुरा के मिलेन भने हर्क साम्पाङज्यू देशलाई असाध्यै माया गर्ने, महावीर पुनको लागि देश भनेको केही पनि होइन, यो एउटा तपाईँको तासको घर जस्तो हो, यो भत्ताभुङ्ग हुनसक्छ भन्ने एउटा घटिया सोच छ उहाँको, निम्न कोटिको सोच छ। दोस्रो, अब उहाँले चाहिँ जस्तो तपाईँको मैले भनिहालेँ, यो अध्यादेश ल्याउँदाखेरि आपत्ति गर्नुभयो हर्क साम्पाङज्यूले, संसदलाई छलेर अध्यादेश ल्याउन पाइँदैन खबरदार भन्नुभयो।
हो
उहाँले भन्नुभयो ए अध्यादेश ल्याएर त शासन गर्ने हो नि भनेर उहाँले त्यसरी उ गर्नुभयो हो।
विकास विरोधी भने क्या हर्क साम्पाङलाई, किनभने विकास गरेर छिटो गर्छु भन्दाखेरि, अध्यादेश ल्याउँछु भन्दाखेरिमा हर्क साम्पाङले खुट्टा ताने, महावीर पुनले समर्थन गरिदिए।
अनि महावीर पुन फेरि अर्को हिपोक्रेसी भनौँ अथवा कठोरता, क्रूरता। अब आफूलाई एकदम गरिब निमुखाहरूको पक्षमा छु भन्छन् होइन, तर यिनले याद रहोस्, यिनले के गरे, सुकुम्बासी बस्तीमा ड्याम ड्याम घर भत्किएर गरिबहरूको उठीबास लाग्दा गरिबको चमेली बोल्दिने कोही छैन भनेर ऱ्याप हान्दै आज गरिबलाई नै उठीबास लगाउने प्रधानमन्त्री र रासोपाको समर्थन गरेर आफू बी टिम भएको परिचय दिए। एउटा कुरा ख्याल गर्नुहोस्, दरिद्र नारायणहरूमाथि बुलडोजर चलाउन पाइँदैन र महावीर पुन र हर्क साम्पाङको फरक यही हो। र महावीर पुन वास्तवमा भोलि 2/3 पुर्याउन रासोपाले कुनै निर्णय गर्नु पर्यो 2/3 पुऱ्याएर भने त्यो ठाउँमा यिनी पनि आउँछन्, यिनी मात्रै आउँदैनन्।
समर्थन गरिदिन्छ।
अलिकति रङ्गिन आश्वासन भयो भने अर्को पार्टीमा रहेका एकजना छट्टु सांसद, ठ्याक्कै यो मदन कृष्ण हरिवंशको टेलिफिल्म छ लक्ष्मीको, त्यो दयाराम जस्तो देखिने पात्र पनि यहाँ हाम फाल्न तयार छन्, उनीहरूले 2/3 पुऱ्याउँछन्।
हो,
त्यस कारणले डिप स्टेटको योजनामा आज ज्ञानेन्द्र शाही पनि त बोलेका छैनन् नि सुकुम्बासी बस्ती भत्किँदा, किन होला त?
छैन छैन छैन।
गरिबको पीडाले उनलाई किन छोएन होला?
अब यसरी यो रासोपाको विवाद आउँदै गर्दाखेरिमा यो रासोपाको कुरा आउने बित्तिकै कलाकारहरू पनि यसबाट चोखिएका छैनन्, कलाकारहरू पनि यसमा प्रत्यक्ष रूपमा जोडिएका छन्। अब रवि लामिछानेको साथी भनेर चिनिएका रामकृष्ण ढकालको काण्ड यतिखेर निकै भाइरल भइरहेछ। जुन रवि लामिछानेलाई त्यो जेनजी आन्दोलनको दिनमा जेलबाट छुटाएर गाडी चलाएर ल्याउने ड्राइभर रामकृष्ण ढकाल रहेछ भनिसकेपछि यतिखेर खराने ग्याङको ड्राइभर भनेर जुन किसिमले रामकृष्ण ढकाललाई बदनाम गराइरहेको छ, विरोध भइरहेको छ। यता निश्चल बस्नेत कलाकारको रूपमा आइरहेको थियो, फिल्म चलाउन खोजेका थिए, उहाँको पनि फेरि खराने ग्याङको अध्यक्ष भनेर उहाँको फिल्म पनि रोकिएको छ। अब बहिष्कारसम्मको कुरा पनि आइराखेको छ। के हो क्या फेरि यो चाहिँ रासोपासँग यो कलाकारहरूलाई किन जोडेको यसरी?
अब हेर्नुहोस्, ठिक समयको चक्र उल्टो घुम्दो रहेछ, पृथ्वी गोलो छ। हिजो जसलाई यिनीहरूले बहिष्कार गरे आज आफै सामाजिक बहिष्करणमा परे। हिजो बस्तीबाट यिनीहरूले खेद्थे, आज सुकुम्बासी बस्तीमा लाखौँ पोखरामा, बर्दियामा, चितवनमा अनि त्यसपछि तपाईँको धरानमा यिनीहरू खेदिएका छन्। र जहाँसम्म यो रामकृष्ण ढकालकै कुरा गरौँ, अब हेर्दाखेरि रवि लामिछाने र रामकृष्ण ढकाल वर्षौँ अगाडि मेलामा छुट्टिएका दाजुभाइ भेटिएका जस्ता देखिन्छन्। दारी पनि उस्तै पालेको, कपाल पनि जुल्फी पनि उस्तै लड्काएको, कदकाठी पनि उस्तै, आवाज पनि उस्तै उस्तै। र उनीहरूको फेरि कस्तो रहेछ भने चिम्टीका दुई खुट्टा जस्ता के मजोडी जस्ता रहेछन् यिनीहरू है। रामकृष्ण ढकाल र रवि लामिछाने राह रा र ररी भने पनि र रा भने पनि भयो, यो जोडी असाध्यै मिलेको जोडी, नेपालदेखि अमेरिकासम्म एफएम कालदेखि साइनो सम्बन्ध यिनीहरूको रहेछ।
रा एउटै भयो।
र यहाँ त अब यिनीहरू भनेको पहिला चिया पिउने अनि हाँस्ने, समोसा खाने, गरिबीमा थिए, गफ हाँक्ने होइन, कुन केटी कति ब्युटिफुल, कसको क्याटवाक कस्तो, कसको नाइटो कस्तो, पियरिङ लगायो कि लगाएन, अब मोडलिङ सेक्टरमा लागेको मान्छे यही त हो, कसको भोकल कस्तो के भनेर जतिखेर हामी राजनीतिकमा सक्रिय भएर देश जनता विकास समृद्धिको लागि व्यक्तिगत सुख त्यागेर हिँडेका थियौँ, यिनीहरू रमाइलो गर्दै थिए।
गफ हान्ने, गुट्टी हाँकेर बस्ने खालको ग्याङ। हो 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 हो।
कालान्तरमा रामकृष्ण ढकाल पनि केही समय अमेरिका जानुभयो, रवि लामिछाने पनि जानुभयो। तिम्रो आगमनले मेरो के बदल्यो भन्ने गीत रामकृष्ण ढकालले गाएको हो, रविले लेखेको रहेछ।
खुसी ल्यायो भन्ने गीत अहिले भाइरल भइरहेछ, रविले लेखेको रहेछ।
रवि लामिछानेले गीत पनि गाएको रहेछ, कुन चाहिँ फिल्ममा हो होइन, त्यो पनि आइरहेको थियो।
हो।
यी त गायक पनि हुन भ्याइसकेका रहेछन्। भनेपछि यिनीहरूको मित्रता के के तहसम्म छ त्यो मलाई थाहा छैन सबै। अब कुरा के रह्यो भने रामकृष्ण ढकालले पब्लिकली त्यो पहिला त्यो तथ्य मैले ल्यायो, फेरि त्यो रामकृष्ण ढकालको हरियो गाडीमा रवि लामिछाने नक्खु कारागारबाट बाहिर आएको भन्ने बित्तिकै रामकृष्णलाई पत्रकारले सोद्धा यो चाहिँ झुटो बोलेन है हो भने मैले ड्राइभ गरेर ल्याएको भने बिचरा अब उनीहरूलाई कानुन कम थाहा हुन्छ, अहिले रासोपाको सरकार छ, अहिले बोलेका कुरा सधैँभरि लागु हुन्छ भन्ने छ। तर यो कुरोले रामकृष्ण ढकाललाई भोलि बहुत पोल्न सक्छ, उनी अनुसन्धानको घेरामा आउन सक्छन्। किनभने आज नभए पनि भोलि नक्खु कारागार तोड्ने विषयमा त्यो नक्कली पत्रबाट आउने विषयमा राज्यले अनुसन्धान गर्छ। मानौ म जस्तो मान्छे सत्तामा पुगेँ, हर्क साम्पाङ पुग्नुभयो, तपाईँ पुग्नुभयो, कोही पुग्नुभयो भने जेन्युन इस्युमा त प्रहरीले अनुसन्धान गरिरहेको छ, त्यो विषय त भोलि पनि फाइल खुल्न सक्छ। त्यसकारण यसमा तानिन सक्छन्। अब उनको साथीको हैसियतले मेरो साथीलाई मैले चट्ट ल्याएँ, घरमा राखेँ भनेका छन्, तर त्यहाँ साथीको मात्रै कुरा छैन, कुन अवस्थामा चाहिँ हो। रामकृष्ण ढकालले रवि लामिछाने घाइते भएको अवस्थामा रेस्क्यु गरे होइन, रवि लामिछानेलाई बाटोमा लिफ्ट दिएको होइन, बिचल्ली परेको बेला मुङलेनको बाटोमा गाडीको स्टार्ट बन्द हुँदा त्यही गाडीमा हालेर ल्याएको होइन।
होइन, चढाएर ल्या होइन।
कस्तो अवस्थामा जेल तोडेको मान्छेलाई खुसियालीपूर्वक हुडबाट हात हल्लाउँदै गरेको अवस्थामा ल्याएको हो। अब रामकृष्ण ढकालको पनि आफ्नो अजिब सा गरिब कहानी छ। अब मेरो जिल्लावासी हो, उहाँ जन्म त्यहीँ भएको रहेछ। अहिले उहाँको फेरि एउटा फिल्म आउँदै रहेछ, आमाले पनि प्रचार गरिरहनु भएको छ। म निजगढमा जन्मिएँ, उहाँ पनि उहाँ जन्मिएको मात्रै हो, उहाँको कर्मभूमि त काठमाडौँ हो। नारायण गोपालको डिट्टो कपी भनेर त्यसरी गीत गाएर चम्किएका मान्छे। अब उनको अहिले नेपाल प्रेसको इन्टरभ्यू पनि तपाईँले हेर्नुभयो नि त। अब कलाकार फेरि कस्तो भने उता रमेश उप्रेती भन्दैछन् रवि लामिछानेले गल्ती नै गर्दैनन्, king can do no wrong भने जस्तो। ओहो उनी त महान व्यक्ति हुन्, बरु आफ्नो बुवाले गल्ती गर्छन् रे उनको, रविले गल्ती गर्दैनन् भन्ने बित्तिकै अन्धविश्वासको तहमा विश्वास छ।
होइन, कलाकारहरू त सबै अहिले रासोपाको समर्थकै भएको छन्।
3-4 जना दीपक राज गिरी क्रिटिकल हुनुहुन्छ, उहाँलाई आलोचना छ, ठुलो एट्याक छ। महानायक राजेश हमालले यो यिनीहरूलाई प्रशंसा गर्नुभएको छैन। चुनाव ताका पनि उहाँहरूप्रतिको असन्तुष्टि, इमेच्योर्ड व्यक्तिको रूपमा चित्रित गरेर भिडियो जारी गरेको असन्तुष्टिको कारण उहाँलाई आलोचनाको शिकार बनाएका थिए। अनि अर्को चाहिँ राजेन्द्र खड्गी, राजेन्द्र खड्गी पनि क्रिटिकल छन्। कहिलेकाहीँ चाहिँ भावुक मान्छे भ्याटे ए बालेन बालेन भाइ यसो गर्नु भन्छन्। अब उनको जुल्फी लड्काउने आफ्नो शैली छ होइन, तपाईँले त लिइरहनुहुन्छ। तपाईँ फेरि कस्तो भने जङ्गबहादुर बनाएर धर्रा चढाउनुहुन्छ, कागजको धर्रा, त्यहाँबाट लडाइदिनु पनि हुन्छ, फेरि फाल पनि हाल्छन्। हाम्रो दाई सुरो पनि छन्, मसुर पनि छन्। त्यसकारण अब तपाईँहरूको कथा किस्सा बेग्लै छ, म हेर्छु तपाईँहरूको भिडियो, रोचक लाग्छ। राति निन्द्रा लागेन भने एन्जाइटीको औषधिको रूपमा पनि तपाईँहरूको भिडियो कामयाब छ भनेर मान्छेको प्रतिक्रिया आइरहेको देख्छु। तर कुरा के हो भने एन्जाइटी डिप्रेसन अन्त्य गर्छ भनेर रामकृष्ण ढकालको तपाईँले नेपाल प्रेसको इन्टरभ्यू हेर्नुभयो,
छैन, मैले हेरेको छैन,
त्यहाँ केही तथ्यहरू आएको भिडियो क्लिप्सहरू चुइया देख्नु के छ भन्नु त?
कतै कतै आइराखेको देखेको छु। अब विभिन्न कुरा आइराखेको छ।
जस्तो
यो जुन किसिमले त्यो वान्स मोर भनेको कुराहरू पनि आइराखेको छ। रामकृष्णको गीत सुन्दाखेरिमा पूर्व युवराज पारस शाहतिरको कुरा पनि आइराखेको छ। यो खै यो के हो मैले बुझ्न सकेको छैन।
त्यो कुरा यस्तो रे, अब तपाईँहरू त सानो हुनुहुन्थ्यो, म त अखबारमा लेख्थेँ त्यो बेलामा। नगरकोटमा गोली चल्नुभन्दा ठिक अगाडि नगरकोटमा धेरै मान्छे मारिए, लगभग सङ्कटकालकै स्थिति थियो, जनआन्दोलन पनि चल्ने उत्कर्ष पुग्दै थियो।
ए
60 सालको कुरा। रामकृष्ण ढकालले 59 सालमा बिहा गर्नुभएको रे।
ए
उहाँको फर्स्ट एनिभर्सरी सेलिब्रेसन गर्न क्लब हिमालय हो कि के भन्ने एउटा त्यहाँ छ नगरकोटमा। रामकृष्ण ढकाल भने त कस्तो भने मारवाडी शैलीमा जीवन जिएको मान्छे, लाभिज लाइफस्टाइल। अब तपाईँको ठकुरी वंशमा बिहा गर्नुभयो उहाँले, उहाँहरूको प्रेमको निशानीको रूपमा जन्मिएकी ती रानी पनि अहिले रामकृष्ण ढकालकोबाट रा अनि निलमबाट नि जोडेर रानी बनाएको थियो। फुच्ची भेटेको मैले, फुच्ची रूपमा देखेको। अब अहिले त एकदम ठुली भइसकेकी छन् होइन, हाम्रै छोरी जस्तै हुर्किएकी छिन्, ठुलै छिन्। खैर अब उनीहरूको डिभोर्स भयो के भयो त्यो कहानी छुट्टै छ। अब डिभोर्स गरेर पनि सँगै बस्छन् कि बस्दैनन्, व्यवहारिक के छ, त्यही लालीगुराँस सहकारीले म त लाली गुराँस भएछु भनेर गाउने नारायण गोपालको गीत गाएका रामकृष्णलाई त्यही लालीगुराँस शब्दले त्रासदी फैलायो। लालीगुराँस भन्ने शब्दै उनी सुन्न चाहँदैनन् भन्ने कुरा आएको थियो। अब त्यतिखेर चाहिँ पारस शाहज्यूको पूर्व युवराज, त्यतिखेरको युवराज पारस शाहज्यूको पनि 5औं एनिभर्सरी यस्तै के थियो अरे, त्यहाँ भेट भयो अरे। भेट भइसकेपछि रामकृष्ण ढकालले ओह्राली लागेको हरिणकै चाल भयो भन्दै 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 ल्याएर महाकवि लक्ष्मीप्रसाद देवकोटाले रचना गरेको र नारायण गोपालज्यूले गाउनुभएको ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस भन्ने टाइपको। अब रवि लामिछानेले पनि कनिकुती गाएको देखिन्छ, त्यो धेरैले गाएका छन्। अब म चाहिँ यो भेलु बाजेले जस्तो स्वर नभएका मान्छे, कलौटेले जस्तो गीत गाउनु हुँदैन भन्ने मान्छे हुनाले सकेसम्म अब अलिकति मिमिक्री मात्रै गरे हो, म गाएको होइन। म बाथरुममा गाउँदा पनि मलाई घरमा गाली गर्छन् नगाउनु भनेर, त्यसकारण मैले त्यो बानी पनि छोडिदिइसकेँ होइन। राम्रो स्वर छैन, बोरा च्यातिए जस्तो छ मेरो, कन्फेसन्स त गर्नु पऱ्यो नि, प्रकृतिले गीत गाउन मलाई जन्माएको होइन।
हो।
अब यहाँनिर रामकृष्ण ढकालले त्यतिखेर ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस भन्ने एकदम सेन्टिमेन्टल गीत गाइसकेपछि हिमानी, युवराज्ञी हिमानीज्यूको आँखाबाट आँसु आयो अरे।
ए
अब सस्पादित गवाह अझै छन्, हिमानीज्यू पनि हुनुहुन्छ, पारस शाहज्यू पनि हुनुहुन्छ।
युवराज पारस पनि हुनुहुन्छ। अनि त्यसपछि अब पारस शाहले चाहिँ उहाँलाई राम राम भन्नुहुन्थ्यो अरे, रामकृष्ण ढकाल दरबार गएर पनि गाउने, चारैतिर गाउने। अनि त्यहाँ वान्स मोर भनेपछि अब उहाँका एडिसीहरू कसले सरकार यो त अति नै भयो, यो एउटा मामुली मान्छेलाई वान्स मोर भन्ने यो त राम्रो भएन, यो अट्याचमेन्ट जस्तो भयो भन्ने बित्तिकै अब त्यहाँ अनेक कुरा आएछ। अब उहाँले चाहिँ पारस सरकार त्यहाँबाट हिँडिसक्नु भएको थियो, अनि म एडिसीसँग धकेला धकेल भयो, तरबार निकाले जस्तो देखेँ, मेरो पालो गमलाले चार्ज गरी हान्ने, अनि एडिसीले रोक्न खोज्दा उनको नाक फुट्यो भनेका छन्।
ए
तर अब त्यतिखेर अफवाह चाहिँ ए पारस शाहको गोदाईबाट रामकृष्ण ढकाल हस्पिटलाइज भए, यस्तो पर्यो उस्तो पर्यो, यही तरुनी सरुनीकै केसमा बढी विवाद भयो भन्ने टाइपका अखबार मिडियाबाजी भएको थियो।
अँ अँ
र रामकृष्ण ढकालले त्यतिखेर म जिउँदैछु है भनेर इन्टरभ्यू दिएका छन् अखबारमा।
ए
रामकृष्ण ढकाल मरिसके भन्ने हल्ला पनि चलाएका थिए।
अँ
हो, त्यही मिडियामा गएर उनले इन्टरभ्यू दिएका थिए भनेर पनि आएको छ। खैर, अब कलाकारको कुरा हामीले गऱ्यौँ।
अँ
अब मैले अर्को तपाईँलाई कुरा भन्नु छ। तपाईँले मलाई बारम्बार एउटा कुरा प्रमाण माग्नुहुन्थ्यो क्या। अब प्रमाण त आइरहेको थियो, तर पनि तपाईँ प्रमाण मागेर थाक्नु भएको थिएन।
अँ
म आज तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु। जस्तो टिओबीको सन्दर्भमा सुदन गुरुङकै कुरा गरौँ। अब सुदन गुरुङको सवालमा मैले तपाईँलाई के भनेको थिएँ भने उनी टिओबीको सदस्य हुन्, तिब्बत ओरिजिन्स ब्लडको सदस्य हुन्, सरी होइन, के अरे तिब्बत ओरिजिन्स ब्लडको ट्याटु उनको हातमा छ भनेर मैले बारम्बार तपाईँलाई भनिरहेको थिएँ, सम्झाइरहेको थिएँ, तर तपाईँहरू सुन्नै मानिरहनु भएको थिएन। आज मसँग एउटा फोटो छ, तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो भनेको सुदन गुरुङको हातको ट्याटु हो, ड्रागन ट्याटु हो।
हो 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 हो
यो के को ट्याटु हो? टिओबीको, तिब्बत ओरिजिन्स ब्लड, जसले चाहिँ नेपालमा फ्री तिब्बत गतिविधि गर्छ। अनि यो टिओबी लेखिएको छ नि टी सर्ट, यो त तपाईँले देख्नुभयो नि त, उही ट्याटु छ नि।
हो अँ
भनेपछि असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध लागेका सुदन गुरुङ, तपाईँलाई म एउटा कुरा भनिदिन्छु, मन्त्री सुदन गुरुङले स्टुडेन्ट फर फ्री टिबेट एसएफटीबाट आर्थिक सहयोग लिएको भन्ने कुरा गम्भीर प्रश्नको विषय बनेको छ। एसएफटीको मुख्य उद्देश्य तिब्बतलाई स्वतन्त्र बनाउने हो, जुन एउटा राजनीतिक एजेन्डा हो। अझै सुदन गुरुङको हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लडको ट्याटु देखिएको छ भनेर आएको छ। र यसको मिसन चाहिँ के रहेछ भने म तपाईँलाई पढेर सुनाइदिन्छु। Student for a free Tibet SFT works in solidarity with the Tibetan people in their struggle for freedom and independence भनेर यसरी विश्वभरि नै चीनबाट तिब्बतलाई अलगाउन विद्यार्थीहरूले सुरु गरेको अभियान जसले करोडौँ डलरको खेती गर्छ, त्योबाट फन्डिङ भएको संस्था हो सुदन गुरुङको हामी नेपाल भन्ने संस्था। त्यसकारण सुदन गुरुङलाई फेरि पनि गृहमन्त्रीमा पुनर्स्थापित गर्ने अन्तिम तयारी भन्ने सुनेका छौँ।
हो
त्यो हुँदाखेरि दुईवटा कुरा हुन्छ। एउटा तपाईँले दीपक भट्टलाई पनि चोख्याए जस्तो हुन्छ, किनभने त्यहाँबाट प्रिमियम सेयर त उनले प्रिमियम सेयर त लिएका छन् होइन, संस्थापक सेयर त उनको हो। त्यसकारण अर्को चाहिँ असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध फ्री तिब्बतमा कुनै न कुनै रूपमा एसोसिएटेड भएको व्यक्तित्वलाई पुरस्कार दिन खबरदार यो सरकारले सुहाउँदैन, मैले यो भनिरहेको छु। एनिवे, ल होइन, अरू एउटा दुईवटा विषय पनि छ तपाईँसँग।
हस् त, समय समाजको लागि धेरै धेरै धन्यवाद। छुट्यो तर लामो भयो हाम्रो अन्तर्वार्ता निकै, 1 घन्टा जति हाम्रो भइसक्यो।
कति भयो अहिलेसम्म?
आजलाई यति नै गरौँ।
धन्यवाद।
हस्, धन्यवाद।